1945 जुन 26मा, 1945 जुन 26 यो मिति भनेको चाहिँ के हो भने साथीहरू युएनओ बडापत्रमा हस्ताक्षर, युएनओ बडापत्रमा हस्ताक्षर चाहिँ कहिले भयो भनेर सोध्यो भने युएनओ बडापत्रमा हस्ताक्षर 1945 जुन 26मा भएको हो। कहाँ भयो? सन फ्रान्सिस्कोमा भयो है, सन फ्रान्सिस्कोमा, सन अमेरिकाको सन फ्रान्सिस्कोमा भएको थियो। सन फ्रान्सिस्को सम्मेलन भन्छ। युएनओ बडापत्रमा हस्ताक्षर सन फ्रान्सिस्कोमा भयो, कहिले भयो भनेर सोध्यो भने 1945 जुन 26मा भयो। यसको उद्देश्य भनेको के त? युएनओ बडापत्रको यो हामीले हस्ताक्षर गर्न खोजेको उद्देश्य भनेको एउटा संयुक्त राष्ट्र सङ्गठनको स्थापना गर्ने, विश्वकै सबभन्दा ठुलो चाहिँ सङ्गठन बनाउने, शान्ति कायम गर्ने, पुनः विश्व चाहिँ तेस्रो विश्वयुद्धमा जान नदिने भन्ने उद्देश्य होइन मुख्य उद्देश्य। यो चाहिँ हस्ताक्षर भयो। अब कार्यान्वयनको कुरा गरेको छ। कार्यान्वयन भनेको जुन दिन युएनओको स्थापना भयो त्यही दिन कार्यान्वयन भयो। अब के भयो त? 1945 अक्टोबर 24मा यो मिति भनेको के हो? युएनओको स्थापना भएको मिति हो कि होइन? युएनओको स्थापना कहिले भयो भनेर सोध्यो भने 1945 अक्टोबर 24मा युएनओको स्थापना भयो र युएनओको स्थापना भएसँगै युएनओको बडापत्र के भयो त? कार्यान्वयनमा गयो। तपाईँलाई कार्यान्वयनको कुरा गरेको छ। युएनओको बडापत्र चाहिँ जुन दिन युएनओको स्थापना भयो त्यही दिन कार्यान्वयन भयो। र हस्ताक्षरको कुरा गर्यो भने चाहिँ बल्ल हस्ताक्षर चाहिँ के भयो त? 26 जुन 1945मा हो। तर तपाईँलाई कार्यान्वयनको कुरा गरेको कारणले गर्दा 24 अक्टोबर 1945। यसरी क्वेसनले मोडिफाई गर्न सक्छ, जानिराख्नु होला है।